हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। हामी क्लास 8 को कम्पलसरी म्याथमेटिक्सको नम्बर सिस्टम पढ्दैछौँ है। र नम्बर सिस्टममा यो पढाउने बेलामा चाहिँ आज मैले एकदम दामी सरप्राइज लिएर आएको छु है तपाईहरुलाई। एकदम ठुलो सरप्राइज, दामी खालको सरप्राइज छ है। र त्यो सरप्राइज दिनभन्दा अगाडि तपाईहरुले होमवर्क देखाउनु पर्यो मलाई। के थियो रे यो? के अगाडिको पालि दिएको होमवर्क त्यो देखाउनुस् त। ल यो होमवर्क देखाउनुस् अनि म सरप्राइज दिन्छु एउटा। यो डेसिमल टु बाइनरी कन्भर्ट गर्न भनेको थिएँ एउटा मैले, यो भनेको थिएँ एउटा बाइनरी टु डेसिमल कन्भर्ट गर्न भनेको थिएँ। यो होमवर्क निकाल्नुहोस् अनि म दामी सरप्राइज दिन्छु है। एकदमै ठुलो सरप्राइज हो, तपाईँहरू छक्क पर्नुहुन्छ सुनेर। होमवर्क अगाडि निकालियो, एन्सर मिलेको रहेछ, चेक गरेको हो? चेक गरेको हो भने ल हेर्नुहोस् है, तपाईँको एन्सर मिलेको छ भने नि तपाईँ एकदम धेरै नै दामी भइसक्नुभयो के, धेरै कुरा आउने भइसक्यो, तपाईँ इन्जिनियर भइसक्नुभयो है। अब यदि एन्सर मिलेको छ भने, यो एन्सर यसको एन्सरहरू मिलेको छ भने कसरी इन्जिनियर भन्ने पनि त कुरा आउन सक्छ। यो सबै कुराहरू मैले जे दिएँ नि यिनीहरू सबै नेटवर्क इन्जिनियरिङले पढ्ने कुराहरू हो। नेटवर्क इन्जिनियरले है, हामीले मास्टर्स पढ्दाखेरि पनि यही कुराहरू पढेको हो सबै। मास्टर्समा हामीले नेटवर्क इन्जिनियरिङमा यही कुराहरूलाई यति कुरा थाहा भयो भने सकियो के, इन्जिनियरिङै सकिन्छ। तपाईँहरू अब होमवर्क गर्नुभयो गर्नु भएन? गर्नुपर्छ है, गर्नुभयो होला I guess. यो सबै कुराहरू चाहिँ हामीले इन्जिनियरिङतिर पढ्नुपर्छ। पछि ठुल्ठुलो फिल्डहरूमा कति धेरै ठाउँमा सबै कुराहरू यही काम लाग्ने हो है। तपाईँले देख्नुभयो होला नि कहिलेकाहीँ यस्तो पासवर्ड चोर्ने आउँछ नि कहिलेकाहीँ दिमागमा, त्यतिखेर 192.168 के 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 हान्नुभयो होला नि, सबै यसैको कमाल हो है, सबै यसैको कमाल हो। यो गर्नुभयो नि सकियो के, तपाईँहरू खतरा भइसक्नुभयो। अब अलिकति स्टेप मात्रै बाँकी छ, त्यस पछाडि त बवाल हो है। ल यति कुरा बुझ्नुभयो होला। होमवर्क गर्नुभएको छैन भने गर्नुहोस्, यो पुरा चेक गर्नुहोस्, यसको अलिअलि खोज्दा पनि हुन्छ कि इन्टरनेटतिर यो भनेको के रहेछ भनेर है। ल अझै बढी केही जान्न मन छ भने हामीलाई मेसेज गर्दा पनि हुन्छ, मैले यो सुनेको थिएँ मलाई यसको बारेमा भनिदिनु न भनेर भन्नुहोस्, हामी मजाले गाइड गरिदिन्छौँ है। त्यहाँ पछाडि त नेटवर्क इन्जिनियरिङको नि सबै हो के, तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ फर फर्दर इन्फर्मेसन 9849595895मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। ल यो होमवर्क गर्नुभएको होला भन्ने लाग्छ मलाई। ल अर्को होमवर्क के थियो? What is quinary number system गर्नुभएको हो यो चाहिँ होइन भने आज हामी यसैको बारेमा चर्चा गर्छौँ है त। ल अब what is quinary number system topic के हो त आजको? QUI quinary number system. अब यो क्वाइनरी नम्बर सिस्टम भनेको के हो भन्ने कुरा आउँछ। क्वाइनरी नम्बर सिस्टम भनेको यस्तो नम्बर सिस्टम हो जसको बेस 5 हुन्छ। बेस 5 भएको नम्बरलाई हामीले क्वाइनरी नम्बर सिस्टम भनेर भनिन्छ, बेस अथवा ऱ्याडिक्स है। ल क्वाइनरी नम्बर सिस्टम यसको के हुन्छ? बेस अथवा ऱ्याडिक्स चाहिँ 5 हुन्छ है। र यसमा हुने नम्बरहरू 0 1 2 3 4 यति मात्रै युज हुन्छ। बेस भन्नुको अर्थ कतिवटा डिजिट युज गर्न सकिन्छ भन्न खोजेको हो। यही 5वटा डिजिट युज गर्न सकिन्छ र त्यसैले यसको बेस 10 भयो र यो क्वाइनरी नम्बर सिस्टम भयो है। र यो चाहिँ केमा चाहिन्छ पछि भन्दाखेरि यो चाहिँ तपाईँहरूलाई biquinary number system, biquinary digital सिस्टमहरूमा चाहिँ यो क्वाइनरी नम्बर सिस्टमको युज हुन्छ। अनि अझै बढी भन्नु पऱ्यो भने यो क्वाइनरी नम्बर सिस्टम भन्ने चाहिँ हाम्रो कुनै वर्ल्डमा धेरै ट्राइबहरूले चाहिँ यस्तै खालको नम्बर सिस्टमहरू युज गर्छ है। जसरी हामीले 1 2 3 4 5 6 7 8 9 10 भनेर हामीले देवनागरीमा काउन्ट गरिन्छ नि, त्यसरी नै कुनै कुनै भाषामा चाहिँ यही 0 देखि 4 सम्म मात्रै भएको अङ्कहरू मात्रैवाला पनि हुन्छ। यस्तो खालको नम्बर सिस्टम कुनै कुनै ट्राइबहरूले आफ्नो ल्याङ्ग्वेजमा पनि इन्क्लुड गरेको हुन्छ है। र यसको काम चाहिँ बाइक्वाइनरी सिस्टममा काम लाग्छ पछि भविष्यमा है। ल यो भयो यसको बेसिक कुराहरू। अब यसको बेस 5 हुन्छ भन्ने कुरा भयो। बेस 5 भनेको बुझ्नुहुन्छ नि, 5वटा ब्लक भरिए पछाडि यो नेक्स्ट ब्लकमा जान्छ, त्यहाँको 5वटा भरिएपछि नेक्स्ट ब्लकमा, त्यहाँको 5वटा भरिएपछि नेक्स्ट ब्लकमा। भन्नुको अर्थ 0 1 2 यसरी के 0 1 2 3 4 पाँचवटा ब्लक भरियो। अब नेक्स्ट भनेको कति हुने भयो? 1 0 1 1 1 2 1 3 1 4 पाँचवटा ब्लक फेरि भरियो, फेरि माथि 2 0 2 1 2 2 2 3 2 4 यसरी जान्छ है। ल यो भयो। अनि अब हल्का कतिदेखि कति भन्दाखेरि हेर्नुहोस् है, म यहाँनिर तपाईँहरूलाई एउटा सानो टेबल बनाइदिन्छु 1 देखि 20 सम्मको डेसिमल नम्बर सिस्टममा अनि बाइनेरी नम्बर सिस्टममा अनि क्वाइनेरी नम्बर सिस्टममा। ल यसको सानो टेबल हेरौँ है, 1 देखि 20 सम्मको डिजिटहरूलाई के के कति कति हुन्छ भन्ने इक्विभ्यालेन्ट भ्यालु हेरौँ है त। जस्तै यसको लागि ल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21, 21 त होइन, 20 सम्म मात्र हो। ल अब यसलाई बाइनेरीमा के के भनिन्छ? बाइनेरीमा 1लाई 1 नै भनिन्छ, अनि 2लाई 1 0, फेरि यसलाई 10 भन्न पाइँदैन है। बाइनेरीको डिजिटहरूलाई हरेक डिजिट उच्चारण गर्नुपर्छ, 1 0 0 1 1 1 भनेर यस्तै यस्तरी नै डिजिटहरू उच्चारण गर्नुपर्छ है। अब यो 3लाई 1 1 देखेर 11 भन्ने होइन है, 1 1 भनेर भन्नुपर्छ। अनि 4मा चाहिँ के छ? 4मा 1 0 0 1 0 1 1 0 सरी 1 1 0 1 1 1 1 0 0 0 1 0 0 1 1 0 1 0। हेर्नुहोस् है, म यसको फ्लो के हो अहिले भनिदिन्छु। 1 अनि 0 1 1 1 1 0 0 1 1 0 1 1 1 1 0 1 1 1 1 1 1 2 3 4 अनि 1 0 0 0 1 1 0 0 1 0 1 0 0 1 1 अनि 1 0 1 0 0। ल यसको फ्लो चाहिँ के भने नि हेर्नुहोस् है, हरेक लास्टको डिजिट के भइरहेको छ, एकचोटि 0 एकचोटि 1 एकचोटि 0 एकचोटि 1 एकचोटि 0 एकचोटि 1, फेरि 0 1 0 1 0 1 0 1 0 1 हुँदै चेन्ज भइरहेको छ है, पेरियोडिकल्ली चेन्ज भइरहेको छ। अनि जब हामीले 1 र 0 सकायौँ, फेरि यो सेकेन्डवाला डिजिट हेर्नुहोस्, सेकेन्डवाला डिजिट के भएको छ, दुईटा दुईटाले चेन्ज भइरहेको छ, दुईटा दुईटा 1 आयो, दुईटा 0 आयो, अनि फेरि दुईटा 1 आयो, अनि फेरि अब जतिखेर यस्तो यो तिनवटा डिजिटवाला सकियो नि, अब यो तिनवटा डिजिट हेर्नुहोस् त, यो तिनवटा डिजिट चाहिँ फेरि के भएको छ, ए चारवटा चारवटा, फेरि अब तिनवटा डिजिट, चारवटा 1 थियो, चारवटा 0, चारवटा 1। बुझ्दै हुनुहुन्छ नि यो कुराहरू? यो कुराहरू अलिकति तपाईँहरूलाई यो कोर्समा चाहिँ भनेको छैन यो पढ्नुपर्छ भनेर, यो त म पुरै इन्जिनियरिङको सिकाइरहेको छु तपाईँहरूलाई, नेटवर्क इन्जिनियरिङ बन्न छैन पछि सब चाहिन्छ कि यस्तै कुराहरू हो चाहिने। यसको फ्लो बुझ्नुभयो भने तपाईँ मास्टरसम्म त यो त एकदम चाहिने कुरा हो है। पुरै ह्याकिङहरू इन्ट्रेस्टेड हुनुहुन्छ होला नि ह्याकिङमा, IT पढ्ने, ह्याकिङ गर्ने के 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 भन्ने हुन्छ नि, सब यसैको खेल हो, यही 0 र 1 बाइनेरीकै खेल हो है। यी यसरी अब फेरि त्यहाँ 1 1 1 भयो नि आठवटा, फेरि अब आठवटा यसरी फेरि हुँदै जान्छ है। कस्तो फ्लो रहेछ यो फर्स्टवाला, फर्स्ट ला योवाला फर्स्टको डिजिटमा केले चेन्ज हुन्छ, 1 एउटा मात्रै ब्लकले, त्यस पछाडिकोमा दुईटावाला ब्लकले, त्यस पछाडिकोमा चारवटा, त्यस पछाडिकोमा आठवटा, सबै 2को पावरमा हुन्छ। 2को पावर भनेको नि संसारको पावर हो कि, सबैभन्दा ठुलो पावर हो कि। यो 2को पावर चाहिँ तपाईँहरूले नि सकेसम्म धेरै पढ्ने है। 2को पावर 100सम्मै पढ्दै पनि पाइन्छ कि, तर त्यति धेरै त चाहिँदैन होइन। होस् 2को पावर 12सम्म चाहिँ तपाईँहरूले मजाले रटेरै भए पनि पढ्नुहोस् है। त्यो पढेर तपाईँहरूले +2 पढ्ने बेलासम्म त ह्याकर हो के, तर ह्याकरको गाइडेन्स पनि राम्रो चाहिन्छ ह्याकर बन्नको लागि है। त्यसको लागि चाहिँ राम्रो गाइडेन्स लिनु होला। यी कुराहरू बेसिक कुराहरू हुन्, त्यही भएर भनिदिएको। अब हामीले पढ्दाखेरि त दुःख पाइहालियो है, थाहा थिएन केही पनि एक क्लासमा पढ्दा, अनि त्यही भएर तपाईँहरूलाई चाहिँ पहिले भनिदिएको यस्तो यस्तो हुन्छ भनेर। If you are even more interested, हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है अघि लेखिदिएको नम्बरमा। अब जाउँ क्वाइनेरीमा। क्वाइनेरीमा चाहिँ के हुन्छ भन्दाखेरि 1लाई 1 नै लेखिन्छ, अनि 2 अनि 3 अनि 4, तर 5 त हुँदैन। 5 नभएपछि फेरि 1 0 रिपिट भयो, 1 1 1 2 1 3 1 4। अब 5 त हुने कुरो आएन, फेरि 2 0 2 1 2 2 2 3 2 4, 5 त हुँदैन, 3 0 3 1 3 2 3 3 3 4, 5 हुँदैन, 4 0 सकियो है। यसरी हामीले क्वाइनेरी नम्बरहरूलाई युज गर्न सकिन्छ। ल यो भयो। अनि अब चाहिँ हामी हेर्छौँ क्वाइनेरीलाई डेसिमलमा कसरी चेन्ज गर्न सकिन्छ त भन्ने कुरा हेर्छौँ है त। क्वाइनेरीलाई केमा? डेसिमलमा। कुराहरू सबै उस्तै हो, अगाडिको जस्तै, बाइनेरीको जस्तै, ठ्याक्कै हो है, ठ्याक्कै एउटै हो है। अब कसरी एउटै हो भनेर चाहिँ हेरौँ। कन्भर्जन है, कन्भर्जनमा के हुनु पर्यो, जस्तै मैले 392लाई 392लाई क्वाइनेरीमा चेन्ज गर्ने, ल डेसिमललाई क्वाइनेरीमा, 392लाई इन्टु क्वाइनेरी सिस्टम है। अब क्वाइनेरी सिस्टममा चाहिँ 392 10मा छ। एकदमै सजिलो कुरा, अगाडि हामीले बाइनेरी गरेको हो भने यो पनि सकिन्छ। 392, अब मैले बाइनेरीको पढाउने बेलामा भनेको कुरा याद हुनु पर्यो है, तर त्यसको लागि चाहिँ 392 अनि के गर्नु पर्यो, डिभाइड, केले डिभाइड गर्ने, यहाँ के लेख्ने, यहाँ चाहिँ कतिको बेस हो, बेस लेख्ने। क्वाइनेरीको बेस कति हो, 5। 392 डिभाइड बाई 5 गर्नु पर्यो। ल 392 डिभाइड बाई 5 गर्नुहोस् त कति आउँछ, 392 डिभाइड बाई 5 भनेको पहिला सुरुमा 390, यसको फ्लो पनि हेर्नुहोस् है, 78, 5 इन्टु 78 भनेको 390 प्लस 2 भनेको 392, त रिमाइन्डर हुन्छ है। अनि 5 इन्टु 15 भनेको कति, 75, यसमा 3 जोड्दा 78। 5 इन्टु 3 भनेको 15, यसमा 0 जोड्दा 15। 5 इन्टु 0 भनेको 0, यसमा 5 जोड्दा 3, यसमा 3 जोड्दा है, 3 जोड्दा। अब के गर्ने, यतापट्टिकोलाई हटाइदिने अनि कसरी लेख्ने, रिमाइन्डरहरूलाई लेख्ने। ल रिमाइन्डरहरूलाई कसरी लेख्ने, उल्टो अर्डरमा। Therefore 392 10 भनेको 3032 केमा, क्वाइनेरीमा है। ल मिल्यो। अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन हेरौँ है। नेक्स्ट क्वेसन के छ, नेक्स्ट क्वेसन पनि अब जस्तै 713लाई हामीले क्वाइनेरीमा चेन्ज गर्ने, क्वाइनेरीमा है 713। ल के गर्नु पर्यो, पहिला यसको यतापट्टि बेस लेख्ने। बेस कति हो, 5 हो, क्वाइनेरीको बेस 5 हो। जेमा कन्भर्ट गर्ने हो त्यसको बेस यहाँ लेख्ने है। यतापट्टि रिमाइन्डर, ल रिमाइन्डर लेख्नुहोस् त, रिमाइन्डर। अब 700 हेर्नुहोस् है, 5 इन्टु 142 भनेको 710 प्लस 3 भनेको 713, अनि 5 इन्टु 300, सरी 5 इन्टु 28 भनेको 28 भनेको 140 प्लस 2 भनेको 142, अनि 5 इन्टु 5 भनेको कति, 25, 25मा 3 जोड्दा यो भयो, अनि 5 इन्टु 1 भनेको 5 प्लस 0 जोड्दा यो भयो, अनि 5 0 जा 0 प्लस 1 जोड्दा यो भयो। ल बिचको कुराहरूलाई हटाइदिनुहोस्। अब लेख्दा कसरी लेख्ने, उल्टो पारेर लेख्ने। उल्टो भनेर फेरि उल्टो पारेर भनेर फेरि यो यस्तो 2लाई यसरी लेख्न पाइँदैन नि, अनि 3 पनि यस्तो 3लाई यस्तो 3 लेख्ने होइन, उल्टो पारेर भनेको तलदेखि माथितिर गरेर लेख्ने। That is 713 5 भनेको 10323 हुन्छ। 5 यो 10 हो है। ल यो भयो, यस्तो कुरा हो है। ल अब चाहिँ हामी जाउँ डेसिमल। अब चाहिँ क्वाइनेरीदेखि डेसिमलमा कसरी कन्भर्ट गर्ने भनेर हेर्ने, क्वाइनेरीदेखि डेसिमल है। Quinary to decimal, quinary to डेसिमलको लागि जस्तै यही नम्बर लियौँ न, 10323, 10323 भनेको छ। यसलाई कन्भर्ट गर्ने केमा? डेसिमलमा। कसरी गर्ने? मैले के भनेको थिएँ अघि, यो नम्बर अगाडिको 1 इन्टु बाइनेरीमा 2 युज गरेको थियौँ, 1 इन्टु 2 1 इन्टु 2 यस्तो गरेको थियौँ। किन 2ले मल्टिप्लाई गरेको थियौँ? किनकि बाइनेरीको बेस 2 थियो। यहाँ चाहिँ जेबाट कन्भर्ट गर्न लागेको हो त्यसको बेस 5 लेख्ने, plus 0 into 5 plus 3 into 5 plus 2 into 5 plus 3 into 5। अनि के गर्नु पर्यो त्यस पछाडि? त्यस पछाडि यहाँनिर पावर थप्दै जानु पर्यो यताबाट 0 1 2 3 4। ल अब 5 टु the power 4 भनेको कति हुन्छ? 5 पञ्चे 25, 25 पञ्चे 125, 125 पञ्चे 625 प्लस यो त 0 भइहाल्यो, प्लस 3 इन्टु 5 को स्क्वायर, 3 इन्टु 5 को स्क्वायर भनेको 3 इन्टु 25 भनेको 75 प्लस 2 इन्टु 2 इन्टु 5 भनेको कति भयो? 10 प्लस 5 को पावर 0 भनेको 1 हुन्छ, भनेपछि 3 टाइम्स 1 भनेको 3। ल 75 भनेपछि 700, 713, 713 यो डेसिमलमा हाम्रो एन्सर भयो है। ल सजिलो कुरा थियो है। ल अब उ त्यो माथिको क्वेसन पनि सल्भ गरौँ। 3032, 3032 हाम्रो केमा छ यो? 3032 क्वाइनेरीमा भएकोलाई डेसिमलमा पहिला यो लेख्ने अनि टाइम्स 5 गर्ने, अनि यो लेख्ने टाइम्स 5 गर्ने, अनि यो लेख्ने टाइम्स 5 गर्ने, अनि यो लेख्ने टाइम्स 5 गर्ने, अनि 0 1 2 3। अब 3 5 को पावर 3 भनेको कति हो? 5 को पावर 3 भनेको 125 प्लस यो भनेको 0 आयो, प्लस यो भनेको 15 आयो, प्लस यो भनेको 2 आयो। ल 3 इन्टु 125 भनेको 375 हुन्छ, प्लस 15 प्लस 2, 15 जोड्दा 90, 90 2 92, 3 9 2 3 9 2, यही हो र एन्सर। ए मिल्यो। ल है, यसरी हामीले क्वेसनहरू सल्भ गर्न सकिन्छ है त। ल अझै एउटा क्वेसन गरेर हेरौँ है। जस्तै 4 3 2 1 भन्दा पनि 4 3 2 1 2 5 इन्टु हामीले केमा कन्भर्ट गर्ने, यसलाई हामीले डेसिमलमा कन्भर्ट गरौँ है त। डेसिमलमा गर्नु पर्दाखेरि 4 इन्टु 5 को पावर कति हुनु पर्यो थाहा छैन, अहिले पछि लेख्छौँ। अनि 3 into 5 plus 2 into 5 plus 1 into 5 plus 2 into 5 plus 5 into 5। ए क्वाइनेरीमा त 5 त हुँदैन, क्वाइनेरीमा 5 हुँदैन है, 6 पनि हुँदैन, 4। ल 4 है, 4 4 यतापट्टि 5। अब यताबाट 0 1 2 3 4 5 अनि 4 इन्टु 5 को पावर 5, 5 को पावर 5 भनेको कति हुन्छ? 5 को पावर 3 भनेको 125, 125 टाइम्स 5 भनेको 625, अनि 625 टाइम्स 5 भनेको चाहिँ 3 3 यहाँबाट 3 इन्टु 5 6 भनेपछि 3125 यो भयो है। प्लस ए होइन, यसको टाइम्स 5 पनि टाइम्स 4 पनि छ, टाइम्स 4 प्लस 3 इन्टु 3 इन्टु 625 प्लस 2 इन्टु 125 प्लस 1 इन्टु 25 प्लस 2 इन्टु 5 प्लस 4 इन्टु 5 को पावर 0 भनेको 1 भने पछाडि 3 इन्टु के अरे 4 इन्टु 31 25 भनेको कति आउँछ? यो भनेको आउँछ 25 00 प्लस 3 इन्टु 625 भनेको 3 इन्टु 625 भनेको आउँछ 1875 प्लस यो भनेको आउँछ 250 प्लस यो भनेको आउँछ 25 प्लस 10 प्लस 4, यो भनेको कति आयो? प्लस यति भनेको चाहिँ 14375 प्लस यति भनेको है। अनि यतिलाई जोड्दा 2 275 280 285 289 289 289 आयो है। ल भने पछाडि यो भनेको कति आयो? 289 जोड्दाखेरि आउने रहेछ। कति कति थियो अरे हाम्रो? 1 4 3 7 र 5 प्लस 289 14664। ल यो डेसिमलमा क्वेसन सकियो है। ल यति नै हो आजको लागि। हामीले क्वाइनेरी नम्बर सिस्टम पनि पढिसकेका छौँ र तपाईँहरूलाई म होमवर्क दिन्छु है। होमवर्क चाहिँ गर्नुपर्छ है, नयाँ नयाँ कुराहरू हुन्छ होमवर्कमा। ल तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि डेसिमलदेखि क्वाइनेरी कन्भर्ट गर्नु पर्यो। Decimal to quinary, decimal to quinary convert गरेर ल्याउनु पर्यो। 18, 56, 142, 237, 375 अनि 480, 756, 983, 1436 अनि 25 18। ल यतिलाई तपाईँहरूले कन्भर्ट गरेर ल्याउनु पर्यो है। ल यति भन्दै बिदा माग्छु। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।